जहिले तोङमा खाए पछाडि भनेको जहिले भोलिपल्ट मलाई रिग्रेट भइरहन्छ कि किन खाएँ भनेर क्या।
ए हुन्छ, यो विकास दाइले गरौँ न लगेर दिन्छन् जिस्केको है।
Cheers for this day, cheers for this day guys.
गीत लाग्थ्यो, कहिले नसुनेको गीत जस्तो भइसक्यो।
अब यस्तो हो नि त दाइ।
Hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit.
अनि बिस्तारै बिस्तारै।
So it's a midnight भन्ने कि फुल नाइट भइसक्यो, 10:30 हुन आँटिसक्यो।
ओइ दाइ छैन हौ, मिड नाइटमा
अनि आज जुक्सहरूसँगको चाहिँ मिट थियो जुन हाम्रो, अनि त्यही भएर चाहिँ के भयो भन्दाखेरि जुक्स भनेको सबैजना चाहिँ हुनुहुन्न।
होइन कि के हो जस्तो आउँदैन घरदेखि।
Here is our some friends होइन, दाजुहरू यता दाजु यता जुक्स छ, अनि म जस्ट हामी भनेको अहिले 6 जना छौँ।
अर्कोवाला फिलिङ आउँछ कि एकचोटि निस्किसकेपछि
अनि यतिखेर के भयो भन्दाखेरि घरमा चाहिँ बर्थडे थियो होइन, अनि छोरीको बर्थडे थियो, बर्थडेले पुगेन।
यता नहिँड्नु न विकास चाहिँ अगाडि अगाडि
अनि कस्तो भयो भन्दाखेरि यता विकास दाई हाम्रो अस्ति शिवपुरीसँग मसँग जानुहुने दाजु र उहाँहरूले चाहिँ अब तोङमा खाऊँ ह्यान त्यान भन्ने कुरा भयो।
अर्कै वाला फिलिङ आउँदैछ कि मनमा हुन्छ नि त्यो होइन, हुन्छ नि त्यो मनमा बल्ल निस्किनुपर्छ क्या।
सो अब यो खालको मोमेन्ट बनाउने कुरा भनेको त पछि हट्नु भन्ने कुरा भएन।
तल्लोबाट खत्तम छ।
सो अब भनेको 10:30 बजी हामी जाँदैछौँ इटरी चोकतिर, हाम्रो भन्दाखेरि पनि कहाँनिर रिजल्ट टाँसी भन्ने ठाउँमा, जुन त्यहाँबाट तोङमा ल्याएर अनि के हुन्छ हेर्दैछ।
विष्णु म त्यहाँदेखि तिमी ल मेन रोड
सो अहिले चाहिँ हिँडेको हामी त्यतातिर।
कि म आएको कि म आएको
सो हेरेर do like share subscribe guys. अब भनेको अगाडि हेर्दै जाऊँ के के हुन्छ चाहिँ हेर्दै जाऊँ है त।
कि म आएको ल मन त के भयो
सो दाजु कस्तो के छ अब?
Hello.
So how's the day going? अब के हुन्छ जस्तो लागिरहेछ?
Something cooking, man.
Just cook it. के छ अब?
Oh, we have nothing, bro.
अनि यता here is the rider.
You want to speak English then ऊ छ हौ।
के छ? ए हो, यस्तोतिर ठोकिने चान्सेस हुन्छ। सो अब भनेको जाऊँ अगाडि बढ्दै जाऊँ, हेर्दै जाऊँ के हुन्छ। अफकोर्स तोङमा आए पछाडिको त्यो खालको त हुने मोमेन्ट्सहरू हुने, प्लस त्यो इन्जोयमेन्ट भनेको छुट्टै नै हुनेवाला छ।
ओ दाइ त्यस्तो नगर्नु अस्ति पनि यार हामी बुबाहरू हामी आउँदाखेरि
तर घरमा चाहिँ एकदम ठगेर हिँडेको छ। सफारी भनेको जुटीको हो, जुटीको ड्याडसँग एकदम हामीले उ गरेर लिएर आएको छौँ क्या, ढाँटेर हिँडेको छौँ। त्यही उहाँहरू सबैलाई अब उहाँहरूको कलहरू त अफकोर्स आउनेवाला छ। सो हामी
यस्तो चाहिँ पोस्ट नहान न, ढाँटेको छु म यार भाइ, घरमा खबरै दिन आँट्यो भाइले त।
होइन, यो भोलि पोस्ट हुन्छ नि त दाजु। सो हाइवेमा आइसक्यौँ। सो तिहारको झिलिमिली यो खालको चलिरहेको छ इटहरीमा चाहिँ। सो तिहारको पनि भाइब्स प्लस साथीभाइ पनि भेटेको त्यो खालको भएको कारणले अब यो
खाना चाहिँ ओभरटेक गर्ने।
थोरै बहुत चाहिँ त्यो खालको हुनु परिहाल्यो इन्जोयमेन्ट। अनि सो अब हेर्दै जाऊँ न त के के हुन्छ होइन त। So let's see. So finally we reach our junction भन्दाखेरि पनि जहाँबाट लाने के अरे यो ऊ हाम्रो तोङबा त्यहाँनिर। सो here is के लगभग बन्द भइसकेको रहेछ। इफ बन्द गरेर यो खालको भइरहेछ, किन तिहारको मौसम छ, अफकोर्स भइहाल्छ। त्यही माथि अब यस्तो ठाउँमा त नहुने कुरै भएन। सो जुक्स कस्तो लागिरहेछ अब, के हुन्छ जस्तो लागिरहेछ?
मलाई त गिदी लागिरहेछ यार।
मलाई नि खासै त्यति त थिएन कि विकास दाजुले चाहिँ अलिक अब
ठिकै छ आज भन्दा।
सो अब त्यही हो। म त खासै बसिहालौँ जस्तो चाहिँ लागेको थिएन, किनभने हाम्रो पुरै साथीहरू पनि हुनुहुन्न, तर दाजु चाहिँ काठमाडौँबाट आउनुभएको, अनि अब त्यो खालको हाम्रो त्यो खालको छ नि त बन्डिङ, अनि अब नाइ भन्ने खालको पनि भएन। सो त्यो भएर मात्रै होइन कि अब थाहा छ नि त सँगै बसेर त्यो खालको खाए पछाडि नखाइकन पनि बस्दाखेरि चाहिँ त्यो खालको मोमेन्ट त अफकोर्स हुन्छ, तैपनि अब यसरी बसेर खाँदाखेरि चाहिँ झन् बेटर, अझै त्यो खालको नेक्स्ट लेभलको हुने कारणले गर्दाखेरि चाहिँ यो हो। सो दाजुहरू चाहिँ जानुभयो लिनको लागि। सो जुक्स आज त सो केही छैन,
छैन, छ सफारी छ।
सफारी छ आज पैसा चाहिँ छैन, दाजुले ल्याउनु चाहिँ भएको छ। सो ठिकै छ, तिहार पनि आउँदैछ, अब देउसी खेलेको पैसा ल्याउनु पर्ने होला जस्तो।
विकास दाइ जिन्दाबाद।
सो त्यो खालको छ। यो भनेको चाहिँ एकदम यसलाई चाहिँ भन्छ कि रिजल्ट आसी भन्छ कि समथिङ लाइक that. यहाँ भनेको चाहिँ एकदम मतवालीहरू मात्रै हुनुहुन्छ क्या। यो प्लेस आए पछाडि चाहिँ हल्का धरानवाला भाइब्स पनि आउँछ।
उ त्यो घर त छेत्री बाहुन घर अगाडि
कुन चाहिँ त्यो हल्का त भइहाल्छ नि जे भए पनि। यहाँ आए पछाडि चाहिँ मलाई चाहिँ एउटा प्रोपर त्यो धरानवाला भाइब्स लाग्छ क्या, त्यो अलिक हुन्छ नि यसो यताउता हेर्दाखेरि पनि यतातिर।
यता चाहिँ है पुरै मतवालीको।
सो हामी चाहिँ आएको छौँ यहाँनिर।
अब एक ड्रम लाने, एक ड्रम तोङ्बा लाने, अनि त्यस पछाडि अब के के हो थाहा छैन, लिन चाहिँ जानुभएको छ। हामी चाहिँ त्यो प्रोसेसमा अब के अरे गर्ने कुरा मात्रै हो।
सर तिमी त यस्तै हाँस्छौ त हौ, एसपी जस्तै।
को हो त्यो भनेको चाहिँ?
चिन्दैनौ? अहिले भन्छु।
ल अहिले भन्नुहुन्छ। ल मेरो अब ठुलै मान्छे हो क्या हो,
ठुलो मान्छे याकुजा हौ।
याकुजा। ल ठिक छ, याकुजा, I'm also yakuza. So हेरौँ अब अगाडि हेर्दै जाऊँ। अहिले भनेको चाहिँ हामी दुईजना बाहिर बसिरहेको छौँ, निगरानी भित्र चाहिँ यो खालको ढोका लगाइवरी तोङ्बा लिन गइरहनु भएको छ सबैजनालाई। सबैजना नै हामी 6 जना हुने रहेछौँ। ती केटाहरूलाई पनि बोलाउँ
केटाहरू
भनेको त्यो हाल्नु हुँदैन।
पनि बिच्किन्छ होला भन्न हुन्छ। ए जिउ विकास गरेर
विकास दाइ।
लगेर दिन्छन् जिस्केको है।
सो यो खालको छ। So finally we are at home जुक्सको, अनि everyone is sleeping. So here is the एक ड्रम तोङ्बा। अब यसको कहाँ बसेर के खाने we don't know, के हुन्छ। सबैजना उठ्नु भयो भने गाह्रो छ, बसेर खाने वातावरण छैन अहिले चाहिँ यहाँ। सो तोङ्बाको लागि रेडी हुँदैछ यो तरिकाले फाइनली। अनि तान्ने नभएर जुगाड, खोइ जुगाड कस्तो छ रोनिस भाइ, देखाइदिउ त जुगाड।
म बोतल पनि लानु।
यो चाहिँ रोनिस भाइको जुगाड।
नम्बर 420।
सो ठिक छ। अब यो किनभने खालको पाइप तान्ने थिएन, अनि बाँसको बनायो रोनिस भाइले। सो अब यही तरिकाले तान्नुपर्ने हुन्छ। मेरो चाहिँ भनेको चाहिँ तोङ्बा खाइसके पछाडि चाहिँ पेट उप्पर मराडेर आउँछ क्या, भोलि बिहान त यस्तो गाह्रो हुन्छ। भोलि झन् भनेको काम यति धेरै छ भन्न सकिँदैन। तर मलाई चाहिँ यस्तो कस्तो भन्दाखेरि कामहरू त्यो भन्दाखेरि पनि मोमेन्ट्सहरू चाहिँ बढी त्यो खालको प्रेसर मतलब हुन्छ नि, त्यो खालको लाग्छ। That's why.
अघिदेखि त खनाउँछ भन्नु
So हेर्दै जाऊँ हेर्दै जाऊँ मोमेन्टहरू। अब गिटार अर्को एउटा गिटार चाहिँ यता छ, अर्को गिटार छ, अनि अब गीतहरू पनि लेख्ने कुरा छ। So let's see. So here unboxing the tongba यो खालको छ। चाखेर ल्याउनु भएको हो,
कसो छ?
ठिकै रहेछ, ठिकै छ। यतिको चाहिँ गुलियो गुलियो नै छ, ठिकै छ, स्वाद ठिकै छ, तोङ्बाको स्वाद ठिकै छ।
गुलियो भयो कि कसो?
अब खाइसके पछाडि चाहिँ अलिक धेरै भएपछि चाहिँ पेट चाहिँ मडारेर आउँछ, अब त्यसलाई नै एप्रिसिएट गरौँ। सो ठ्याक्कै एक ड्रम हुने रहेछ, एक ड्रम पनि भइसक्यो। यतातिर हाल्न is ready, सब्जी is ready, getting ready. किनभने यो यहाँ खाने होइन, यो भनेको बाहिरै गएर खानुपर्ने हुन्छ। यहाँनिर सोरसराबा गर्नुपर्ने कुरा हुँदैन नि त। That's why अब यो सामानहरू लिएर खानेकुराहरू लिएर जाऊँ। अब कहाँ हुन्छ जक्सन हेर्दै जाऊँ।
स्पेसल नुमाको बर्थडे।
नुमाको बर्थडे र हाम्रो साथै शुभ दीपावलीको
उपस्थित भएको छौँ होइन
शुभ दीपावली हाम्रो सेकदिम गाइसको यसो
मलाई भन न, म भनिदिन्छु त्यहाँ।
सिक्किम गाइसको।
भेटघाट कार्यक्रम
सो अहिले what's the time?
सुचारू गर्न चाहन्छु।
ल
सुचारू अरे।
हो,
जाउँ साथी हो, सबै सुचारू गर्नु सुचारू।
for this day, for this day खोइ मेरो कता छ,
ल ह्याप्पी Dashain,
water, drink water guys.
कता छ?
ह्याप्पी दसैँ एनपिआर। दसैँमा हामी मिस भएको छ।
सो है त, ल cheers for this day, cheers for this day guys.
Happy birthday Numa, happy Tihar guys, happy Diwali.
So
नमरे बाँच्छ दैवल साँच्चै फेरि नै भेटौँला।
तिमीहरूलाई अलिअलि ताने यता
अलि यहाँ म पछि पानी छ है।
ल यतातिर छ। सो यो यो यो
ए खोइ हानेको छैन यार, हान न अलिक यो के खालको अलिक
मिठै रहेछ।
ऊ के अरे रोनिस चाहिँ त्यो प्लेटमा हालिहाल त तिमी।
खोइ सितन कता छ?
यो निकाल न, निकालौँ निकाल न, अलिक कस्तो छ ठ्याप्पै बनाउनु।
So here is our all ingredients, all menus भनेको हाम्रो यही नै हो।
मैले त्यहाँ काटिहालेँ।
सो फाइनली त्यति राति गएर पनि ल्याएर पनि खालको भइरहेको छ।
इलिसमै गएको
अब त मजा आउने नेक्स्ट लेभल हुने वाला छ। Let's see.
2 3।
रहेछ खै कुनी जो तिम्रो अँगालोमा हुन्छ रे सधैँभरि, म परे अनाडी दिन सकिन माया तिमीलाई मनभरि। आशै मरिदिउँ कि यसै मरिजाउँ कि, आशै मरिदिउँ कि यसै मरिजाउँ कि तिम्रै यादमा।
Sorry sorry.
मेरो तन भने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। फाइनल्ली 8:30 बजे म उठेँ। म उठ्दिनँ थिएँ होइन, हिजो मैले गर्नै भ्याइनँ क्या, हिजो मैले गर्नै भ्याइनँ त्यो खालको मोमेन्टहरूलाई, ब्याट्री डेड भइहाल्यो, that's why. तर मजा भनेको नेक्स्ट लेभलको भयो। जहिले तोङ्बा खाए पछाडि भनेको जहिले भोलिपल्ट मलाई रिग्रेट भइरहन्छ कि किन खाएँ भनेर क्या। अब आज एकदम टाउको दुखिएर यस्तो भइरहेको छ, म उठ्दिनँ थिएँ, ठ्याक्कै पूर्वपट्टि फर्केर छ नि त रुम, अनि त्यसरी सुतिरहेको थिएँ। अनि घाम आयो, यति घामले गरेर म उठेँ, that's why निन्द्रा पुगेको छैन। आज रङ्गोली दिउँसोदेखिबाट बनाउनु पर्ने छ, बिहान बिहान पानी पनि सकिएको रहेछ ट्याङ्कीमा, that's why त्यो खालको भयो। मोमेन्ट भनेको यति धेरै क्रिएट भयो, तर मैले त्यो क्याप्चर गर्न सकिनँ। सो it doesn't matter, त्यो खालको भयो। So far so good. So सबै कुरालाई एप्रिसिएट गर्दै, त्यो खालको कुरालाई नै एप्रिसिएट गर्दै मोमेन्ट भनेको त्यो खालको भयो। सो अहिले बोल्ने कन्डिसनमा छैन। तोङ्बा खाए पछाडि भनेको जहिले रिग्रेट हुन्छ मलाई भोलिपल्ट। सो केही छैन। So do like share subscribe guys. दिन भनेको त्यही खालको भयो। सो यो भिडियो भनेको म एक दिन चाहिँ मिलाएर गरेर हाल्छु, किनभने आजको भनेको रङ्गोली सङ्गोलीदेखिबाट इच एन्ड एभ्रिथिङ त्यो गर्नुपर्ने छ, त्यो पनि गर्नुपर्छ। सो आज भनेको लक्ष्मी पूजाहरू पनि छ, सो त्यही अनुसारले गर्नुपर्ने हुन्छ। So guys stay tune for another videos. अहिले भनेको टाउको दुखेर ओभर धेर भयो, हिजोको तोङ्बाले ओभर टाउको दुखिरहेछ आज। So stay tune for another video guys.